जालसाजीपूर्ण घटनाले सिङ्गो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको छ। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसँग विचार गर्दा यो एकाध व्यक्तिले मात्र गरेको दुस्साहस होइन, यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ। एउटा ठुलो चाहिँ भनौँ न चाहिँ नाटक रचना गरेर त्यो नाटक भनेर चाहिँ आवरण के बनाए त भन्दाखेरि संविधान संशोधन गर्ने यो ठुलो कुरो गर्नु छ, अनि त्यहाँबाट विशेष स्थितिमा चाहिँ दुई दलको सरकार बनाएको भनेर चाहिँ जुन बहानाबाजी बनाएर बनाइयो, त्यही नै अहिले के भएको छ त भन्दाखेरि एउटा अहङ्कारको, यो तानाशाहीकरणको र अधिनायकवादको चाहिँ एउटा प्रतीकको रूपमा अगाडि बढेको छ र अहिले हामीले भनेका कुराहरू एक एक गरी पुष्टि भएकै छन्। र फेरि म भन्छु, अहिले त यो सरकार यो नेपाल राष्ट्रका लागि कलङ्कको रूपमा स्थापित हुँदैछ। दिन दिन यो विस्थापित हुँदैछ र कलङ्कको रूपमा स्थापित हुँदैछ। हामी त यो सरकार ढाल्न लागेका छैनौँ। यो सरकारप्रति चाहिँ हाम्रो चलिरहोस् भन्ने नै छ। अब हामी सरकार ढाल्नका लागि ज्यान छोडेर लागेका छैनौँ, जनताप्रति नै हामी छौँ। तर म यति चाहिँ भन्छु कि अहिले सानेपामा पनि यो बहस गरमा गरम रूपमा चाहिँ चलिरहेको छ, होइन? त्यहाँभित्र नै भयानक अन्तर्विरोध, एकदम उकुस मुकुसको वातावरण भइरहेको छ, देखिराख्नु भएको छ। रोस्टमबाट नै चाहिँ सत्ता पक्षका सांसदहरू चाहिँ पुरै जिहाद छेडिरहेका छन्, होइन? अब त्यो बजेटमा चाहिँ बजेट पुस्तिकाहरू च्यातिरहेका छन्। र अझ मुख्य त तपाईँले भन्नुभएको ठिक हो, दुई दल, त्यसमा पनि पहिलो पार्टी नेपाली काङ्ग्रेसमा एउटा निकै ठुलो अन्तर्विरोधको स्थिति पैदा भइरहेको छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन, किनभने त्यहाँभित्रको अन्तर्विरोधका सूचनाहरू हामीलाई जे प्राप्त भएको छ र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेपाली काङ्ग्रेसका बढी नेकपा एमालेका सांसदहरू पनि वास्तवमा खुसी छैनन्, किनभने चार पाँचवटा जिल्लामा मात्रै बजेट केन्द्रित भएको छ, बिचरा उनीहरू पनि चुनाव लडेर आएका छन्। एउटा दोस्रो कुरा, जुन खालको चाहिँ नेकपा एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ करिब करिब समाप्त भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब विस्फोटनको तयारी भइरहेको छ भन्ने मैले बुझेको छु। त्यस अर्थमा पनि यो सरकारको आयु धेरै लामो छैन। धन्यवाद।